ल हेर्नुहोस् है त, यहाँ एकदमै एडभेन्चर यात्रा। चौरी लेकतिर जाने बाटो यस्तो छ है। अब हामीले चाहिँ बाइकहरू यता पार्क गरेर यतिकै हिँडेर जाने प्लान गऱ्यौँ। 4x4 चाहिँ अलिअलि गाडी चाहिँ जान्छ अलिअलि, बाइक पनि जान्छ, अलिक धेरै प्रो राइडर भयो भने मान्दैन। अनि
यो चाहिँ हाम्रो चौरी बुक्की हिँडेर जाने बाटो हो। हिँडेर लङ बाटो कि मेरो भाइको हालत। हिँड्नलाई त पहाड हिँड्ने मान्छेलाई के गरौँ यसलाई, यस्तो त हिँडिन्छ नि। घुम्न आउने भन्ने यति दुःख नगरेर हुन्छ। लस गर्छ तर यस्तो जङ्गलमा हिँड्नुपर्छ। यो त महाराज के कहाँ जानु लाग्यो त? ए कता हिँड्ने के? डौरी मादल सहित डौरी मादलले आउँदाखेरि बाटोमा ढल बाइकमा आयो, किनभने यहाँ आएर चाहिँ हिँड्नुपर्ने।
ल है, धेरै मेहनतका साथ अब कहाँ आइयो, आधा बाटो आइयो। कुहिरोले सबै डाँडो पाखो ढाकिसक्यो है। माथि गएर हेर्ने के हो, यही कुहिरै होला जस्तो लागिसक्यो मलाई। ल दाइ, तपाईँको जेन्युन ओपिनियन जाओस् त, के भन्न चाहनुहुन्छ अब आउने या कोही आउन चाहने व्यक्तिहरूलाई त्यहाँ भनिदिनु पर्यो।
साथी हो, बर्खा लाग्यो, अब आउन सम्भव छैन, हिलो हुन्छ। अब पछि बर्खा सिद्धिएपछि बल्ल आउन मजा छ गाडीमा, नै भने यसरी दुःख नपाउने।
राम्रो लाग्यो।
कस्तो लाग्यो? फेरि पनि आउने कि नआउने?
राम्रो लाग्यो। आउने, आउने।
अब आउनेहरूलाई के भन्छ?
आउनेहरूलाई यहाँ आउनु होला, यहाँ धेरै रमाइलो छ, आफ्नो टोल ल्याउनु होला र फुल धेरै देख्न पाइन्छ।
रमाइलो छ भन्छ? ल। राम्रो छ होइन। अब अलिअलि कुहिरो ढाकेर चाहिँ अलिकति सिनहरू देखिरहेको छैन है। अब मौसम खुल्ने बन्द हुने यस्तै भइरहेको कि अब त्यो हिमाली भेगकोतिरको मौसम भएर पनि होला होइन, घरि कुहिरो लाग्छ घरि खुल्छ, यस्तै भइरहेको है। अब हामी लगभग जति पनि मान्छेहरू भेट्छौँ सबैको ओपिनियन लिने कोसिस गर्छौँ होइन। अब टाइम भएसम्म उहाँहरूले भन्न चाहेसम्म चाहिँ हामीले लिने कोसिस गर्छौँ। यो हाम्रो पनि फर्स्ट टाइम भएकाले अब हाम्रो पनि छुट्टै मजा भइरहेछ। सो प्लिज हामीसँगै रहनुहोस्, हामी देखाउँछौँ कस्तो छ हाम्रो यात्रा। कति राम्रो भ्यू देखिन्छ कि यहाँबाट। ए कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम धेरै राम्रो छ।
फर्स्ट टाइम आउनुभएको कि?
फर्स्ट टाइम आएको, जुन भिडियोमा देखिरहेको थियौँ नि त्योभन्दा पनि आफूले प्रत्यक्ष देख्दा त्योभन्दा धेरै राम्रो फिल भइरहेछ।
मोबाइल छ।
ए राम्रो, धेरै राम्रो। तर बादलले छेके अहिले चाहिँ। बिहानै जानुपर्ने, अहिले मेला लागेछ माथि। मेला छ, मेलाले
दाइ कस्तो छ रुम्बी?
गजब छ, गजब।
राम्रो छ, राम्रो छ।
हामी चाहिँ चौरीखरबाट फर्किँदैछौँ। चौरीखरको एउटा प्रकृतिले दिएको एउटा अनुपम उपहार हो। यसलाई सबैजना साथीहरूले, थाहा पाएको मान्छेहरू सबै एकपटक एक्सप्लोर गर्नमा अनुरोध गर्दछु। ग्याउ छ चौरीखर।
रमाइलो फिल भइरहेको छ होइन। हामी जाजरकोटदेखि आएको। जाजरकोटदेखि एकदम बाटो अप्ठ्यारो थियो, एकदम गाह्रो अप्ठ्यारो बावजुद पनि हामी यहाँ आएर एकदम रमाइलो भइरहेको छ होइन। अब यहाँको स्थानीय सरकार लगायत सबैले ध्यान आकर्षण गरेर यहाँको जस यातायात सुविधाहरू भइदिएको भए एकदम झन् अझ नेपालकै टप बन्ने सम्भव हुन्थ्यो।
यहाँ सबले हार खाइसकेका छन्, हेर्नुहोस्।
बाइकको चाबी खसायो भने मेरो
यस्तो छ हेर्नुहोस् चौरीखर्क पुरै घुम्नलाई मान्छेको भिड हेरौँ न। अब आज शनिबार, भोलि आइतबार, 2 दिन छुट्टी, सरकारले छुट्टी दिएकै छ।
रियल Energy is down here.
सरकारले छुट्टी दिएकै छ। अब सरकारी जागिरहरूलाई उस्तै छ, कलेजलाई उस्तै छ, बच्चाहरूलाई उस्तै छ यहाँ त है।
रमाइलो छ।
आशा यहीँ बस्ने गरी आफ्नो क्याम्पहरू लिएर, नत्र त यहाँ काम छैन हजुर।